Subscribe and press the bell icon to never miss any update.
मलाई एकदमै फिल्म गर्न मन लागेको मान्छे पनि हो उहाँ कुनै कुनै समयमा। श्वेताजीले एउटा राम्रो कलाकार खोजिरहनु भएको छ उहाँको आगामी फिल्मको लागि र अहिले साइडमा उभिएको छ, उहाँले भेटाइसक्नुभयो।
अस्ति यहाँ आएर नि खाएँ मैले। बिल तिर्ने बेला भन्यो कि जस्तो लागेको थियो, भनिनँ।
ल जन्मदिनको धेरै धेरै। ए हजुर होइन क्यारे, सरी सरी सरी। विशेष गरी नायिकाहरूले चाहिँ मलाई छेउमा उभियोस् भन्ने चाहन्छन्।
किन दाइ?
किनकि म उभियो त्यो भने उहाँहरूलाई अझ राम्ररी देखिँदो रहेछ। एब्युज हो यो, एब्युज हो होइन।
मिस्टर ह्याप्पी भने जस्तो है, उहाँ चाहिँ मलाई लाग्छ the lady happy हो क्या उहाँ, होइन?
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Thank you, thank you, thank you. अहिले हामी ग्रुपमै मनाउँछौँ, ग्रुपमा। अहिले त इन्डिभिजुअल भयो, अहिले त छोपिहाल्छ। Wow, thank you so much बाबु, thank you. यस्तो पनि हुन्छ। के थाहा हुन सक्दैन? Please please, दिँदै गर्छु, दिँदै गर्छु, दिँदै गर्छु। हो। Thank you so much. Thank you. Thank you so much. Thank you for coming, sir. Namaste.
Excuse me.
Namaste. Excuse me, namaste. Thank you. Thank you so much. Thank you. Happy. Mr. Happy.
Many, many
Thank you so much. भन्दै भन्दैन। Thank you. Mr. Happy Dada.
अभिनेत्री र राम्रो बिजनेस वुमन पनि होइन। त्यो भएको हुनाले नेपाली फिल्म इन्डस्ट्रीलाई एकदम चाहिने मान्छे हो नि, actress and she can produce fantastic film as well. So उहाँलाई म चाहिँ सुस्वास्थ्यको कामना गर्छु, सफलताको कामना गर्छु, दीर्घायुको कामना गर्छु। यत्तिकै हाँसिरहनुहोस्, खुसी भइरहनुहोस् होइन। So wish for all best, एकदम शुभकामना।
सँगै त काम त गर्नुभएको थिएन मुभी?
सँगै काम गरेका छौँ हामीले, जस्तो अस्ति अमेरिकामा सँगै भात सात खायौँ। इन्जोय गर्ने मौका पाएको छैन मैले। मलाई एकदमै फिल्म गर्न मन लागेको मान्छे पनि हो उहाँ। कुनै कुनै समयमा चाहिँ उहाँसँग मलाई सिनेमा गर्न पनि मन लागेको होइन। अनि गर्ने मौका जुरोस् यार, तपाईँले सोधिहाल्नु, कोही ध्यान देऊ
कोही त हेरिरहेछ,
ध्यान दिनुहोस् प्लिज प्लिज।
श्वेता दिदीबाट सिक्नुपर्ने के छ? अघि तपाईँले अलिकति कुरा बताइहाल्नुभयो होइन, बिजनेस वुमन पनि हुनुहुन्छ।
होइन, सबैभन्दा पहिला चाहिँ कस्तो भन्दाखेरि म मिस्टर ह्याप्पी भने जस्तो है, उहाँ चाहिँ मलाई लाग्छ the lady happy हो क्या उहाँ, होइन? होइन, उहाँको जीवनलाई पछाडि फर्केर हेर्दाखेरि दुःखका बहुत ठुला वज्रपातहरू खसेका हुन् होइन, मानसिक रूपले, शारीरिक रूपले। तर ती सबै चिजलाई पन्छ्याएर she is standing strong, she is standing so straight. त्यो चाहिँ मलाई लाग्छ अहिलेको 21st सेन्चुरीको जति पनि महिलाहरू हुनुहुन्छ उहाँलाई रिप्रेजेन्ट गर्नुहुन्छ उहाँले। सो हामी सबैले महिला पुरुष सबैले सिक्नुपर्ने कुरा हो क्या। दुःख पऱ्यो तर हाँसिरहनु भएको छ, खुसी रहनु भएको छ, life is moving on. So त्यही हो यार, what ever happens त्यसलाई कसरी लिन सक्ने, कसरी सम्हाल्ने भन्ने कुरा चाहिँ उहाँको सङ्गतमा उहाँको उपस्थितिले सिकाउँछ।
भनेपछि श्वेता दिदीसँग तपाईँले त फर्स्ट टाइम भेटेको चाहिँ सम्झना छ दिदीलाई? यहाँ आउन दिदी फेरि यहाँ पाहुनासँग welcome पनि गर्नुपर्ने हुन्छ दिदीलाई होइन?
यहाँहरू सबैले हो, सबैले सबैलाई welcome गर्दा हुन्छ।
होइन, मैले उहाँलाई फर्स्ट टाइम भेटेको चाहिँ भन्दा म I still remember त्यो चलचित्र महोत्सव भएको थियो एकचोटि धरानमा, मैले उहाँलाई देखाएको थिएँ त्यो बेलामा। उहाँ अझै सुन्दर हुनुभएको छ अहिले होइन। सो मैले फर्स्ट टाइम उहाँलाई देखेको चाहिँ त्यहाँ हो।
उहाँ चाहिँ त्यो बेलामा उहाँको चलचित्र आइरहेको थियो, सो मैले उहाँलाई देखेको। जीवनमा प्रत्येक पल चाहिँ तपाईँ खुसी हुने कमिटमेन्ट आफैले आफूसँग गर्नुहुन्छ भने अरू चिजहरू गौण भएर लाग्छ। सो म उहाँलाई आजको यो
ह्याप्पीको पहिलो पर्फर्म कुन हेर्नु थियो हजुरले?
कतिवटा हेरेको छु। खुसीको कुरा लास्ट बर्थडेमा, मेरो बर्थडेको टाइममा कान्छी म्युजिकल नाइटमा उहाँले पर्फर्मेन्स गरिसकेको थियो, धेरै हँसाइसकेको थियो र त्योभन्दा अगाडि त धेरै गरेको छु, यादै छैन, धेरै सोहरू हेरिसकेँ।
हो
तर यो के अरे दाइले अघि भन्नुभयो मेरो आवाज कोही सुनिन्थ्यो भन्ने हुन्थ्यो। दुईजना सँगै एउटा सिनेमामा प्रोजेक्टमा काम गरेको चाहिँ हामी कहिले हेर्नु पाउँछौँ?
त्यो एकदम चाँडै हेर्न पाउँछौँ होइन। श्वेताजीले एउटा राम्रो कलाकार खोजिरहनु भएको छ उहाँको आगामी फिल्मको लागि र अहिले साइडमा उभिएको छ, उहाँले भेटाइसक्नुभयो। यो ब्रेकिङ न्युज हाल।
Are you comedy me?
Yeah. म त टुवा परिरहेको।
सेल्फ अक्लेम हिरो क्या अब
दिदी के छ पछि यो त यो होइन यति कमेडी पाराले भने पनि यो त सिरियस कुरा जस्तो लाग्यो नि त मलाई त।
Thank you. Hi.
हुन
यो पहिला पनि अफर आएको हो, धेरै प्रड्युसरहरूले गर्नुभएको थियो, तर मेरो दुःखको कुरा मैले गर्न सकिनँ, मैले टाइम मिलाउन सकिनँ र फ्युचरमा हाम्रो धेरै प्रोजेक्ट गर्नु छ र कुनै कुनै प्रोजेक्टमा हामी हुन सक्छौँ, ब्रेकिङ न्युज बन्न सक्छ। Thank you. Thank you. Thank you so much, Biju. Thank you for this love. Thank you.
हुन्छ नि तपाईँ।
त्यो हेडलाइन बनाइहाल्यो अब।
के बनायो दिदी हेडलाइन?
हेडलाइन बिस्तारै +2 पढ्न जाँदै हुनुहुन्छ अरे। आऊ।
प्लिज दिदी यता you are in. यो फोटो खिचिदिनु पर्ला।
Thank you.
Waiting.
म
Kanchhi 2.
हेर्नु न वेटिङमा म।
हुन्छ कि कान्छी 2?
कान्छी
आउनुहोस् न, जोइन गर्नु न।
भनेपछि कान्छी टु बन्दैछ दिदी।
दिजु नमस्ते।
भइसक्यो त, बनिसक्यो त।
Thank you so much. Thank you for coming.
आकाश अधिकारीको डाइरेक्सन हो क्यारे।
यस्तो गिफ्ट लिएर आइसकेको छ, हेर्छु न। Oh my God, thank you. यस्तो लुकाउन मिल्ने gift. Thank you. Thank you.
एकचोटि यसमा the. Thank you.
दिदी तपाईँलाई welcome छ।
Thank you so much.
खासमा चाहिँ श्वेता दिदीलाई शुभकामना शुभेच्छाको शब्दहरू कसरी खर्चिनुहुन्छ?
श्वेतालाई म असाध्यै माया गर्छु, मसँग असाध्यै नजिक पनि छ। श्वेतालाई जन्मदिनको धेरै धेरै शुभकामना। जति राम्रो अनुहार छ उसको त्यति नै राम्रो मन पनि छ। उसको जीवनको हरेक कार्यमा ऊ सफल होस्, म त्यही भन्न चाहन्छु।
बिहानै फोन गरेर दिनुभयो कि आज भेटेर पहिलोचोटि?
होइन, बिहान फोनमा पनि भयो, त्यसपछि फेसबुक थ्रु पनि भयो, इन्स्टाग्राम थ्रु पनि भयो, अनि अहिले भेटेपछि पनि भयो।
तपाईँहरू ठ्याक्कै दुवैजना कनेक्ट भएको चाहिँ कहिले हो?
मेरो विचारमा श्वेताको फर्स्ट फिल्म सेकेन्ड मुभीमा होला, म गेस्ट रोलमा मैले गरेको थिएँ।
फ्रन्ट क्यामेरा दिदी।
त्यसमा शिव सरको मुभी थियो, त्यसमा चाहिँ त्यही बेलामा चाहिँ हलु आई मात्रै भएको थियो, अनि बिस्तारै पछि टाइम एन्ड अगेन बिस्तारै बिस्तारै क्लोज हुँदै गयो।
त्यो दिन सम्झिनु न, श्वेता दिदीलाई पहिलोचोटि भेट्नु भएको त्यो दिनलाई कस्तो कस्तो हुनुहुन्थ्यो, आज यो समयमा हुनुहुन्छ उहाँ होइन?
फर्स्ट डे भेट्दाखेरि चाहिँ त्यतिखेर शिव सरको फिल्ममा चाहिँ एउटा सिन थियो, म चाहिँ फिल्मभित्रकै एक्ट्रेस, अनि श्रीकृष्ण दाले चाहिँ मलाई चाहिँ बिहा गरेर घरभित्र भित्र आएको टाइपको त्यस्तो खालको सिक्वेन्स थियो त्यसमा होइन, गेस्ट रोलमा। अनि श्वेता चाहिँ यस्तो त्यो हाम्रो सुटिङको भ्यानको पछाडि साइडमा बसिरहेको थियो, अनि सबैजना नयाँ हिरोइन हो नयाँ हिरोइन हो नि भनिरहेको थियो। अनि त्यसपछि अनि दुईजनाले भेट्यो, अनि हाई हेलो भयो, राम्रै कुराकानी भयो। अनि त्यसपछिदेखिको बेलादेखि नै राम्रै छ सम्बन्ध हाम्रो।
लास्ट टाइम चाहिँ उहाँको सिनमा कुन हेर्नु भएको छ दिदी?
लास्ट टाइम कान्छी हजुर हेरेँ।
कान्छी हेर्नुभयो? र के भन्न चाहनुहुन्छ श्वेता दिदीलाई फेरि फाइनली?
श्वेतालाई धेरै माया, सबै चिज उसको राम्रो होस्, जति राम्रो भइरहेछ अझै धेरै राम्रो होस्। Good wishes.
Okay, thank you दिदी।
तपाईँहरूलाई पनि धन्यवाद। Thank you so much.
Thank you.
म यहाँ आएकै छैन।
हामी भेट भएको त्यो मुभी थियो नि त होइन, त्यही मुभीमा त नि फर्स्ट डे।
मेरो फर्स्ट मुभीमा चाहिँ उहाँले गेस्ट अपियरेन्सको क्यारेक्टरमा होसिन्थ्यो, अनि उहाँलाई हेरेर एक्टिङ गरेको देखेर हेरेको हेरेको गरेको थिएँ, कति राम्री एक्ट्रेस हो my God भनेर। त्यही मुभी हो फर्स्ट टाइम भेटेको।
Sweet of you.
मैले क्यामरामा एक्टिङ गरिरहेको हेरेर धेरै कुरा सिकेको थिएँ टेक्निकल्ली।
दिदी हजुर त्यो बेला त भ्यानमा बसिरहनु भएको थियो नि त श्वेता दिदीले हेर्नु।
म आउँदाखेरि म पर्फर्म गर्दा सुटिङको भ्यानको साइडमा ऊ चेयरमा यस्तो बसेर हेरिरहेको थियो, मेकअप गरिरहेको थियो।
बिहान होइन, त्यो हाम्रो त्यो साइड के मेकअप गरिरहेको थिएँ, उहाँको सुटिङ चाहिँ गइरहेको थियो माइती घरको त्यो गोलो उसमा, I think या
हो हो हो, माइतीघर मण्डलामा।
माइतीघर मण्डलामा।
मण्डलामा यहाँ सुटिङ भइरहेको थियो।
हजुरले नोटिस गर्नुभएको चाहिँ दिदीलाई फर्स्ट टाइम कहाँनिर हो?
अप्सरा मुभी हामी नाचेको छौँ। हामी स्कुल पढ्थ्यो अनि स्कुलको प्रोग्रामहरूमा त नाच्नै पर्यो।
ए
संचिता दिदीको फिल्ममा त स्कुल पढ्नुहुन्थ्यो?
अफकोर्स स्कुलमै थिएँ। अनि कस्तो राम्रो हिरोइन भनेर हामी कुरा गर्थ्यौँ। सिरियसली उहाँलाई मैले धेरैचोटि यो कुरा सेयर पनि गरेको छु होइन। Thank you.
Thank you so much.
Thank you यो एलिमेन्ट्समा आइदिनु भएकोमा, मेरो बर्थडे स्पेसल बनाइदिनु भएको।
दिदी पछाडिको डिजाइन चाहिँ कसले गरिरहनु?
यसको क्रेडिट सबै म ज्योति लिम्बूजीलाई दिन चाहन्छु। अनि श्वेता भन्ने यो फ्लावर डिजाइनरको नाम पनि श्वेता हो। र यो म्यानेजमेन्ट मलाई आज सबै स्टाइल सबै गर्ने चाहिँ ज्योति लिम्बू ल्यासेस मेकअप हो। अनि यो डेकोरेसन चाहिँ श्वेता नै हो उहाँको नाम, उहाँले गरिदिनु भएको। मितिनीज्यूको सरप्राइज हो यो सबै, उहाँहरूको सरप्राइज। म यहाँ आउँदा त मै सरप्राइज भइरहेको क्या, वाह, मैले त इमेजिन पनि गरेको थिएन कि यस्तो हुन्छ।
श्वेताले श्वेताको लागि राम्रो डेकोरेसन गरेर।
Thank you.
Thank you so much.
अनि इरिदालाई thank you so much यो आउटफिटको लागि। Thank you. Thank you. Thank you so much.
एकछिन एकछिन।
Thank you, Dada. Thank you, thank you, thank you. Thank you for coming.
को यो उत्सवमा शुभकामना शुभेच्छाका केही शब्दहरू श्वेता दिदीलाई हजुरले कसरी चिन्नुहुन्छ अनि उहाँसँगको केही मेमोरी छ भने फनी मेमोरीहरू पनि सेयर गरिदिन म अपेक्षा गर्छु।
सर्वप्रथम आदरणीय नायिका, निर्मात्री तथा समाजसेवी श्वेता खड्काज्यूलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट, कमेडी क्लबको तर्फबाट, छक्का पन्जा समूहको तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट। अहिले भर्खर मेरो श्रीमतीले पनि आज त श्वेता खड्काजीको जन्मदिन रहेछ नि बुढा भनेपछि म त्यहीँ त जाँदैछु भनेर भनेपछि यी पनि ठुलै मान्छे रहेछ, यसलाई पनि बोलाएर छ भन्नु पऱ्यो। हजुरलाई फेरि पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र मैले चाहिँ उहाँलाई एक सफल अभिनेत्री, त्यसै गरी सफल निर्मात्री र अहिले आएर सफल व्यवसायीको रूपमा पनि लिन्छु र समाजसेवी जसले चाहिँ मेरै जिल्ला सिन्धुपाल्चोकमा माझी बस्ती करिब करिब निर्माणको अन्तिम चरणमा पुगेको छ। यसबाहेक अहिले यो समाजसेवा सँगसँगै व्यवसायमा पनि अगाडि हुनुहुन्छ र जताततै चर्चामा हुनुहुन्छ र सबैले साथ सहयोग माया हौसला पनि दिनुभएको छ र अहिले चाहिँ एकदमै अगाडि बढिरहनु भएको छ। म यसको लागि चाहिँ फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मैले एउटा चाहिँ कलाकारको हिसाबले पनि चिनेको हुँ र आदरणीय दाईको विवाहमा म आउने अवसर पाएको थिएँ। म त्यतिर जान चाहन्न, त्यस हिसाबले पनि उहाँलाई म चिन्दछु। र अहिले पछिल्लो समय चाहिँ अब व्यवसाय राम्रो छ, जहाँ हिमालय जावादेखि नै हजुरकै जस्तो
हजुरको
कहिलेकाहीँ त त्यसै खाएर आउने मान्छे हो भन्नु जस्तो लाग्छ।
आफ्नै बनाउन सकौँ।
अस्ति यहाँ आएर नि खाएँ मैले, बिल तिर्ने बेला भन्यो कि जस्तो लागेको थियो, भनिनँ।
अब यो एलिमेन्ट्समा चाहिँ खान बाँकी छ।
अब एलिमेन्ट्समा खानु बाँकी छ। यो सबैले हेऱ्यो भने त पक्कै बिल नल्याउला।
दाइ माझी बस्नु जानुभएको छैन हजुर?
म त उद्घाटनमा गएको नि, शिलान्यासमै गएर मैले कार्यक्रम पनि गरेँ।
शिलान्यास नै अब धेरै सहयोगको लागि पनि अपिल गर्दै होइसिन्छ
र सबैजनालाई सहयोगको लागि म अपिल गर्न चाहन्छु। उहाँको जुन चाहिँ माझी बस्ती छ र त्यो सँगसँगै अरू जुन सामाजिक कार्यहरू छ त्यसको लागि तपाईँहरू सहयोगको हात अगाडि बढाउनुहोस् र सहयोग गर्नुहोस् भन्न चाहन्छु सबैलाई।
Thank you so much दाइ। Thank you.
एकदमै फेरि पनि once again happy birthday. Thank you सबैलाई, नमस्ते। Thank you.
Thank you so much. Thank you. Thank you दिजु. Thank you so thank you. नमस्ते।
Happy birthday.
दुईजना रेखा दिजुलाई एकैचोटि पाएँ। Thank you sir. Thank you for coming sir. नमस्ते। Thank you so much. Thank you. कसैलाई बोलाइदिनु?
रेखा दिदी बर्थडे विस के भन्नु?
Happy birthday.
Happy birthday and congratulation.
Thank you, Thank you so much दिजु.
Congratulation उसलाई चाहिँ यो नयाँ रेस्टुरेन्ट ग्रान्ड ओपनिङ हुँदैछ नि, त्यसको लागि।
एलिमेन्ट्सको आज हो नि
ओपनिङ हो। ए ल, congratulation.
Thank you. Double double बधाई।
डबल।
पहिला रेखा थापाबाट सुरु गरौँ अनि फेरि रेखा शाहमा आउँछ। केदार दाइ पनि आइपुग्नु भयो, सबैजना
नमस्कार, सबैजना नमस्कार। हजुर
हजुर यता गइबक्सोस् न हजुर।
होइन प्लिज हजुर।
उहाँ नै निक्ले बक्स्यो।
ल कसलाई? हजुर। ए सरी सरी। ल जन्मदिनको धेरै धेरै हजुर होइन क्या, सरी सरी सरी, ए म त उहाँको हो, सरी।
ल केदार दाइ के भन्न चाहनुहुन्छ श्वेता दिदीलाई? अब दिदी त हराउनु भयो हेर्नु बिचबाटै।
उहाँलाई राखेर दिनु पायो भने हुन्थ्यो, तर फेरि अब
होइन, राखेर दिउँ न।
एकछिनलाई उहाँलाई सम्झौँ नि त। जन्मदिनको धेरै धेरै शुभकामना। विशेष गरी यो एक वर्ष उमेर हाम्रो गएको नै हो होइन,
गएको होइन,
एक वर्ष गइसक्यो भन्ने नै हो। अब आउने चाहिँ राम्रो होस् भन्ने विषयमा चाहिँ एकदम हजुर कस्तो राम्रो बोलिरहेको थिएँ हजुर।
राम्रो बोल्नु ठिक छ हजुर,
बिचमा राख्नु, बिचमा
विशेष गरी नायिकाहरूले चाहिँ मलाई छेउमा उभियोस् भन्ने चाहन्छन्।
किन दाइ?
किनकि म उभियो त्यो भने उहाँहरूलाई अझ राम्ररी देखिँदो रहेछ होइन। एकछिनलाई सोच्नु त म छैन होइन, ल उहाँहरू दुईजना मात्रै हुँदाखेरि त उस्तै उस्तै भइरहनु भयो, के के भयो नि त होइन। म छेउमा आइदिने बित्तिकै उहाँहरू एकदम झन् चम्किएर राम्रो जस्तो देखिनु।
Thank you दाइ,
त्यो कोइलामा हिराको औँठी टक्क राखेर
फेरि होइन त उसलाई हेर्नु न,
इन्कम्प्लिट भएको ठाउँमा कम्प्लिट गरिदिनु भयो नि तपाईँलाई, thank you. Shweta बहिनीको तर्फबाट पनि तपाईँलाई thank you.
हजुर धन्यवाद। र अनि बाँकी छ नि त, अहिलेको भन्न बाँकी छ नि।
अर्को वर्ष
एकदम अर्को वर्ष जुन आउँदैछ त्यो चाहिँ एकदमै राम्रो होस्।
अर्को वर्ष शुभकामना दिन आउँदा यहाँ साइडमा एकजना होस्।
ए एकजना होस्।
मैले अघिदेखि त्यही आज
अब फेरि त्यो पनि हाम्रो सुरले भनौँ, दर्शकले गाली गर्न नि बेर्छैन, के कता के हो यहाँ त अब केही भन्नै पनि हुन्छ त यहाँ होइन। जे होस् अब भइदियो भने राम्रो हो र जे होस् आगामी दिन राम्रो रहोस्। उहाँको इच्छाले मनले चाहेका सबै कुराहरू राम्रो हुनु होइन, किन यस्तो महँगो महँगो ठाउँमा ल्याएर फ्रीमा खुवाएको छ होइन।
एक्चुली यो चाहिँ हाम्रो एलिमेन्ट्सको आज ओपनिङ पनि हो। अनि हजुरहरूलाई सर्भ गरेर हजुरबाट सुरुवात गर्न पाउनु, हजुरहरूलाई यो टेस्ट हस्पिटालिटी होइन खाना सर्भ गरेर उद्घाटन गर्न पाएकोमा मलाई एकदम भाग्यमानी फिल गरेको छु। यो त्यस्तो होइन कि हजुर यहाँ उपस्थिति हुनु हाम्रो लागि ठुलो भाग्यको कुरा हो।
म जस्तो अभागी कोही छैन फेरि। अब यो ठ्याक्क रक्सी छोडेपछि रेस्टुरेन्टको उद्घाटन गर्नुभयो कि केही अब भेज भए माछा मासु नि खाइन्न, रक्सी नि खाइन्न, अब यस्तो यस्तो हेरेर फर्किनु पर्ने भयो। केही छैन, खानेहरूको लागि एकदम उहाँहरूलाई
हजुरले खाने चिजहरू पनि
उहाँको छेउमा एकजना माग्नु भएको थियो, तपाईँको छेउमा चाहिँ कहिले हो एकजना?
यो एब्युज हो, यो एब्युज हो होइन, यो एब्युज हो। बिहेको कुरा सोध्ने
मिल्छ मिल्छ
त्यसो कुरा सोध्नु मिल्छ?
मिल्छ।
म के अरे वयस्क हो कि के हो अरे?
वयस्क।
म वयस्क हो। म कहिले बिहे गर्छु मलाई सोध्ने?
हेप्ने?
मेरो लागि। Thank you.
Thank you.
माग्ने बुढाले के भने रे नायिकाहरूलाई के भने टाइटल के हुन्छ भन्ने विषयमा सोचेको।
आखिर किन हेडलाइन
टाइटल जाओस् न त,
टाइटल के हुन्छ थाहा छ? अब आजको बर्थडेको पनि अस्ति एउटा एकदम फनी थियो, श्वेताको बर्थडेमा समथिङ ब्ला ब्ला, आखिर के गरिन् त बर्थडेमा अरे,
केक काटिन्,
केक काटिन् तर कसरी काटिन् त केक?
ओके,
छोरा पायो रे, आखिर के पायो त उनले रे?
हेर्नुहोस् हेर्नुहोस्,
त्यो पनि
हेडलाइन सो फनी के
तकमेले छोरा पायो रे, के पाए त्यसको लागि यहाँ क्लिक गर्नुहोस् रे।
होइन, तकमेले छोरा पायो, आखिर के पायो त उनले पो त।
र अर्को कुरा चाहिँ जस्तो अब हेडलाइन नै आयो होइन, तपाईँको जीवनमा एकदम रोचक हेडलाइन चाहिँ के आएको थियो मिडियाबाट? सम्झिनु तपाईँको जीवनमा चाहिँ
तपाईँकै लागि।
त्यस्तो त कति सम्झिनु हौ आमा।
स्पेसल सम्झिनु, सम्झिन लायक
खास चाहिँ उहाँहरूले यहाँ एउटा केही भनिदियोस् भन्ने अपेक्षा हो, त्यसको सम्झेर के हो त्यो ठ्याक्कै त्यही भन्नु।
आज स्पेसल डे श्वेताको हो होइन, हामी एकदम शुभकामना एकदम खुसी साट्न आएका छौँ। मेरो पछि कुरा गरौँ। Thank you.
Thank you.
Thank you.
Thank you. Once again,
Thank you.
हामी बस्नु त ल।